गुड मर्निङ, नमस्ते। पुनः स्वागत छ सबैलाई तपाईको आफ्नो युट्युब च्यानल सिग्मा नलेजमा। आज पनि म कक्षा 10 कै अल्जेब्रा अर्थात् बीजगणित पाठबाट लसमस शीर्षक लिएर आइसकेको छु। आजको यस भिडियोमा लसमससँग सम्बन्धित केही महत्त्वपूर्ण क्वेसनहरू हल गर्नेछौँ, जुन तीनवटा एक्सप्रेसनसँग सम्बन्धित छ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने कृपया यसलाई लाइक गर्नुहोला, सब्सक्राइब तथा सेयर पनि गर्नुहोला। Let's start the topic. HCF and LCM related to three expression. आजको एचसीएफ एलसीएम तीनवटा एक्सप्रेसनसँग रिलेटेड छ। यहाँ पहिलो क्वेसन लेखेको छु। पहिलो क्वेसनमा तीनवटा एक्सप्रेसन छ, a square plus b square minus c square plus 2ab, comma b square plus c square minus a square plus 2bc, comma a square plus c square minus b square plus 2ac। यहाँ तीनवटा एक्सप्रेसनहरू छ। तीनवटा एक्सप्रेसन या त कमाले छुट्याइएको हुन्छ या त एन्डले छुट्याइएको हुन्छ। यहाँ हेर्ने हो भने कमाले छुट्याइएको हुन्छ। यो फर्स्ट एक्सप्रेसन, यो सेकेन्ड एक्सप्रेसन, यो third expression. One by one एक्सप्रेसनहरू हामी हल गर्नेछौँ। फर्स्ट एक्सप्रेसनमा हाम्रो क्वेसन के छ? A square plus b square minus c square plus 2ab। यस्तो टाइपको क्वेसन गर्नुभन्दा पहिला केही इम्पोर्टेन्ट कुराहरू हामीलाई थाहा हुनपर्छ। फर इक्जाम्पल, हाम्रो formula a square plus 2ab plus b square equal to a plus b को होल स्क्वायर, अर्को a square minus 2ab plus b square equal to a minus b को होल स्क्वायर। अब यो फर्मुलामा डिराइभ गर्नको लागि हामीले थोरै कन्सेप्ट थाहा हुनपर्छ। फर्मुलाको फर्म के हो? यहाँ ए स्क्वायर प्लस टू फर्मुलामा आफैबाट लेखिएको हुन्छ। त्यसपछि ए छ, बी छ, प्लस बी स्क्वायर। त ए यो अगाडिबाट ए लेखिएको हुन्छ, बी यो पछिको बी लेखिएको हुन्छ। यदि हामीसँग a square plus dot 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 plus b square छ भने हामीलाई थाहा हुनपर्छ कि बिचमा पक्कै के हुनुपर्ने हो, 2ab। लेटर चेन्ज हुन सक्छ। मानौ यहाँ m square plus dot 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 plus n square छ भने यहाँ के हुनपर्छ? 2mn। भन्नुको अर्थ यम अगाडि र यो एन पछिबाट यदि यो स्ट्रक्चरमा आयो भने यसलाई मजाले हामी फर्मुलामा लेख्न सकिन्छ। फर इक्जाम्पल, ए प्लस बीको होल स्क्वायर, यहाँ यम प्लस एनको होल स्क्वायर। यहाँ ए र बी हुँदा ए र बी, यम र एन हुँदा यम र एन। अब यहाँ डिक्लेयर साइन, यहाँ प्लस हुँदा प्लस, यहाँ माइनस हुँदा माइनस। यो नलेज हामीलाई भयो भने हामी मजाले यस्तो किसिमको क्वेसनहरू हल गर्न सकिन्छ। अब म हल गर्न गइरहेको छु फर्स्ट एक्सप्रेसन। फर्स्ट एक्सप्रेसनमा a square plus b square minus c square plus 2ab। अब यसलाई मिलाउन पर्छ। यसरी मिलाउने, यो 2ab हेर्ने, हाम्रो मेन इम्पोर्टेन्ट यो 2ab। 2ab यस्तो ठाउँमा लगेर राख्ने जसको अगाडि ए स्क्वायर परोस् र पछि बी स्क्वायर परोस्। यसलाई हामी a square plus 2ab plus b square minus c square, यो तरिकाले हामी यसलाई मिलाउन पर्छ। अब a square plus 2ab plus b square भन्नाले ए प्लस बीको whole square minus c square, यो तरिकाले यसलाई हामी फर्मुलालाई सर्ट फर्ममा ल्याउन सकिन्छ। अब यो टोटललाई हामी ए मान्छौँ, यसलाई हामी बी मान्छौँ। त ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला सबभन्दा super hit formula, a square minus b square भन्नाले a plus b a minus b, यो फर्मुला। त यसको ए को ठाउँमा ए प्लस बी छ, बी को ठाउँमा सी छ। त यहाँ के लेखिदिन्छ? ए प्लस बी, यो ए को काम गर्यो प्लस यो बी को एउटा, अर्को ए प्लस बी, यो ए को काम गर्यो माइनस यो बी को काम गर्यो। यहाँ a plus b a minus b, यसै गरेर यसलाई हामी फ्याक्टराइज गर्न सक्छौँ। अब यही कन्सेप्ट अनुसार अरू एक्सप्रेसनहरू पनि छ। For example, second expression, सेकेन्ड एक्सप्रेसनको question b square plus c square minus a square plus 2bc। यसलाई पनि हामी मिलाउनु पर्ने हुन्छ। यहाँ पनि 2bc लाई हेर्ने, जहाँ 2 छ त्यहाँ हेर्ने, 2bc छ भने अब यो b र c भएको कारणले यसलाई यस्तो ठाउँमा हामी मिलाउन पर्छ जसको अगाडि b परोस् र पछितिर c परोस्। B square plus 2bc plus c square, यो कन्सेप्ट अगाडि b पछितिर c पर्ने गरी यसलाई मिलाउने, बच्यो हाम्रो माइनस a square. अब यसलाई सल्भ गरौँ। यहाँदेखि लिएर यहाँसम्म फर्मुलामा b square plus 2bc plus c square, यो a square plus 2ab plus b square जस्तै भयो। त्यसलाई मजाले हामी b plus c को whole square minus a square लेख्न सक्छौँ। त्यसै गरी यसलाई यो टोटललाई a, यसलाई b, b plus c plus a एउटा, b plus c minus a अर्को, यो a plus b a minus b। हेरौँ त, a plus b a minus b, यो तरिकाले हामी के गर्न सकिन्छ, फ्याक्टराइज गर्न सकिन्छ। अब हामी जान्छौँ थर्ड एक्सप्रेसनमा, THIRD third expression. Third एक्सप्रेसनको question a square plus c square minus b square plus 2ac, यसरी यो तरिकाले यसलाई हामी लेख्न सकिन्छ। अब त्यहाँ पनि मिलाउनु पर्ने हुन्छ मजाले, यो टेक्निक जस्तै त्यहाँ पनि मिलाऊँ। टूसँग के छ, एसी छ, त ए र सी को बिचमा a square plus 2ac plus c square minus b square बचेको लास्टमा। यो पनि फर्मुलाको फर्मेटमा छ, a square plus 2ab plus b स्क्वायरको फर्मेटमा छ। यसलाई पनि मजाले हामी ए प्लस सी को whole square minus b square लेख्न सकिन्छ। अब यो ए को काम गरिरहेको छ, यो हाम्रो बी को काम गरिरहेको छ। मजाले a square minus b square को फर्मुलामा डिराइभ गरिदिन्छौँ। A plus c plus b एउटा, a plus c minus b अर्को। यो तरिकाले हामी के गर्न सकिन्छ, तीनवटै एक्सप्रेसनलाई फ्याक्टराइज गर्न सकिन्छ। फ्याक्टराइज गरिसकेपछि हामी एचसिएफ र एलसिएम निकाल्छौँ। सबभन्दा पहिला एचसिएफ। एचसिएफ को फर्मुला हामी सबलाई थाहा छ। HCF means only common, common मात्र। एकचोटि यसो हेरौँ त, a plus b plus c, यहाँ पनि a plus b plus c, यहाँ a plus b plus c। यो यताउता भए पनि केही फरक परेन, बस सबैको साइन, सबभन्दा इम्पोर्टेन्ट साइन, ए को साइन प्लस छ, बी को साइन प्लस छ, सी को साइन प्लस छ। यहाँ पनि ए को साइन प्लस छ, बी को साइन प्लस छ, सी को साइन प्लस छ। यहाँ पनि ए को, बी को र सी को साइन प्लस छ। यसको मतलब यो तीनवटै कमन भयो, a plus b plus c। यसरी अरू कुनै कमन छैन। यहाँ माइनस सी, यहाँ सी को साइन माइनस छ तर यहाँ सी को साइन प्लस छ, मिलेन। यहाँ सी को साइन पनि प्लस छ, यो दुई यहाँ, तर यहाँ बी को साइन माइनस छ, यहाँ बी को साइन माइनस छैन, यहाँ बी को साइन माइनस छैन। त्यसरी गरेर यिनीहरूमा कमन छैन। त्यसकारण एलसिएम इक्वल टु सबभन्दा पहिला common a plus b plus c, त्यसपछि remaining a plus b minus c एउटा, अर्को b plus c minus a अर्को, अर्को a plus c minus b अर्को। यो तरिकाले हामी के गर्न सकिन्छ, एचसिएफ र एलसिएम निकाल्न सकिन्छ। अब म सेकेन्ड नम्बर क्वेसन सल्भ गर्न गइरहेको छु, जसको first expression x cube minus 3x square plus 3x minus 1। यसलाई अब हल गर्न छ भने यसले हामी फर्मुलामा डिराइभ गर्न सकिन्छ। कुन फर्मुलामा? ए क्युब, यहाँ एउटा formula a cube minus 3a square b plus 3ab square plus minus, sorry, minus b cube, यसको फर्मुला ए माइनस वानको होल क्युब हुन्छ। त यही फर्मुला अनुसार यसलाई पनि हामी डिराइभ गर्न सकिन्छ। यसमा हामी के लेख्छौँ, के भइरहेछ, अब म सेकेन्ड नम्बर क्वेसन सल्भ गर्न गइरहेको छु, जसमा तीनवटा एक्सप्रेसन दिएको छ, first expression, second expression and the third expression. First expression x cube minus 3 x square plus 3 x minus 1 छ भने यसलाई हामी फर्मुलामा डिराइभ गर्न सकिन्छ। कुन फर्मुलामा? A cube minus 3 a square b plus 3 a b square minus b cube। यो फर्मुलालाई हामी सर्ट फर्ममा ए माइनस बीको होल क्युब लेख्न सक्छौँ। यसलाई पनि त्यो स्ट्रक्चरमा बनाउन सकिन्छ। कसरी? यसलाई ए मानिदिने, यसलाई बी मानिदिने। X cube minus 3 a square b छ, ए स्क्वायर ए भन्नाले यहाँ एक्सको काम गरियो, बी भन्नाले वानको काम गरिरहेको छ, प्लस 3 ए बी स्क्वायर छ भने थ्री ए भनेको एक्स, बी भनेको वान, वानको स्क्वायर वान नै हुन्छ, जुन थ्रीसँग मल्टिप्लाई गर्छ भने थ्री एक्स नै हुन्छ, माइनस बी क्युब। यसको फर्मुला हाम्रो यक्स माइनस वानको होल क्युब, जसलाई हामी एक्सपान्डको रूपमा x minus one, x minus one र एक्स माइनस वान लेख्न सक्छौँ। त्यसै गरी अब हामी सेकेन्ड एक्सप्रेसन सल्भ गर्न गइरहेछौँ। सेकेन्ड एक्सप्रेसनको question x cube minus x square minus x plus one यसरी छ। यता यहाँ क्युब छ, यहाँ क्युब छ, क्युब क्युब, यही हामी कमन लिए पनि हुन्छ। मानौ यहाँ x square x cube minus x square छ भने यदि हामी यक्स स्क्वायर कमन लियौँ भने यहाँ के बच्यो? यक्स माइनस वान। यहाँ माइनस वान कमन लियो भने यहाँ पनि यक्स माइनस वान बचिरहेको छ। यसरी यो दुईटामा यक्स स्क्वायर कमन आयो भने यक्स, तीनवटा यक्स मध्ये दुईटा यक्स आइसक्यो, एउटा यक्स बाँकी माइनस वान। यसमा माइनस वान कमन लियो भने यक्स, यहाँको साइन के भयो? चेन्ज भयो। माइनस कमन लिँदाखेरि भित्रको साइन चेन्ज हुन्छ। अब यहाँ x minus one, x minus one common भयो, बच्यो के? यक्स स्क्वायर माइनस वान। यसलाई सल्भ गरौँ त। X minus one, x square minus one भन्नाले यक्स प्लस वान र यक्स माइनस वान, यसरी हामी यसलाई फ्याक्टराइज गर्न सकिन्छ। पहिला यो दुईटामा कमन, त्यसपछि यो दुईटामा कमन। यो दुईटामा यक्स स्क्वायर कमन थियो त यक्स माइनस वान बच्यो। यहाँ कमन थिएन भने माइनस वान कमन लिए, माइनस वान कमन लिँदा यक्स माइनस वान नै हुन्छ, मात्र फरक के हुन्छ? माइनस कमन लिँदाखेरि यहाँको साइन चेन्ज हुन्छ। त्यसपछि x minus one, x minus one यहाँ अगाडि कमन बच्यो यक्स स्क्वायर माइनस वान। अब एक्स माइनस वान यो फर्मुलामा ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा त a plus b, a minus b, x plus one, x minus one, यसरी यसलाई पनि हामी के गर्न सक्छौँ? फ्याक्टराइज गर्न सक्छौँ। अब हामी जान्छौँ क्वेसन थर्ड एक्सप्रेसनमा, THIRD third expression. Third एक्सप्रेसनमा हाम्रो question x to the power 4 minus 2 x cube plus 2 x minus one छ। यो हाम्रो थर्ड एक्सप्रेसन भयो। यसमा थर्ड एक्सप्रेसनमा यहाँ पावर 4 छ, यहाँ पनि पावर 4 छ। हामी के गर्न सकिन्छ? पावर 4 पावर 4 कमन लिन सक्छौँ। ल, x sorry common x power 4 र माइनस वान छ भने एक्स पावर 4 र यो माइनस वान सँगै माइनस 2 x cube plus 2 x यसरी गरेर लेख्न सकिन्छ, मिलाएर लेख्न सकिन्छ। यहाँ माइनस वान छ भने यता लाएर हामी के गर्न सकिन्छ? एक्सको पावर फोरसँग मिलाउने, बचेको यता लेख्ने। त्यसपछि यक्स स्क्वायरको होल स्क्वायर यसलाई लेख्न सकियो, माइनस वानको स्क्वायर यसलाई लेख्न सकियो, माइनस यसमा टु यक्स कमन लिने। यदि टु यक्स कमन लियौँ भने हाम्रो के यहाँ हुन जान्छ? यक्स स्क्वायर माइनस वान हुन जान्छ यसरी।
अब यसलाई फर्मुलामा, यसलाई ए स्क्वायर माइनस यो बी स्क्वायर। अब हाम्रो के हुन्छ? ए प्लस बी एउटा, ए माइनस बी अर्को, बचेको माइनस टु एक्स, यहाँ एक्स स्क्वायर माइनस वान, यो तरिकाले। त्यसपछि अब कमन, यो र यो हाम्रो कमन आइरहेको छ। एक्स स्क्वायर माइनस वान एउटा कमन, बचेको लेखौँ त x square plus one minus two x, यसरी ब्राकेट क्लोज। अब यसलाई एक्सपान्ड गर्न सकिन्छ। यो एक्स स्क्वायर माइनस वान भन्नाले x plus one x minus one, यसलाई मिलाऊँ त x square minus two x plus one, यो a square minus two ab plus b स्क्वायरको फर्मुलामा छ। यसलाई x plus one x minus one, यहाँ एक्स माइनस वानको होल स्क्वायर लेख्न सकिन्छ। अब एक्स प्लस वान एउटा, एक्स माइनस वान एउटा, एक्स माइनस वान एउटा, एक्स माइनस वान अर्को, यसरी गरेर फ्याक्टराइज गर्न सक्छौँ। यो हाम्रो फर्मुलामा जान्छ। यहाँ फर्मुला लेखेको, यसलाई हामी दुईवटा, किन? किनभने यदि मानौ एक्स स्क्वायर छ भने एक्स इन्टु एक्स लेख्न सकिन्छ। त्यसै गरी यहाँ एक्स माइनस वान छ भने यसलाई x minus one x minus one लेख्न सक्छौँ। अब ल एचसिएफ एलसिएम लिउँ त। HCF equals to, HCF is only common, common हेरौँ त, x minus one x minus one x minus one common एउटा। अर्को पनि हेरौँ त, यहाँ फेरि x minus one x minus one x minus one अर्को कमन आयो यसरी। अब यहाँ एक्स माइनस वान छ तर यहाँ छैन, तर यहाँ छ। तर एचसिएफ तिनवटैमा कमन छ भने मात्र एचसिएफ लिन सक्छौँ। त्यसै गरी एक्स प्लस वान यहाँ छ, यहाँ छ, तर यहाँ छैन। यसको मतलब एचसिएफ हाम्रो मात्र x minus one x minus one हुन्छ। त्यसै गरी एलसिएम, एलसिएम लिने बेलामा एकदम ध्यान दिनुपर्छ। सबभन्दा पहिला कमन लेख्यौँ त x minus one x minus one। अब रिमेनिङ यहाँ एक्स माइनस वान छ यो, त्यसपछि यहाँ एक्स माइनस वान छ यो दुईवटाको सट्टा एउटा मात्र लेख्ने, दुईवटामा कमन छ भने पनि एउटा मात्र लेख्ने। यसमाको सबै लेख्यो, यसमाको बाँकी। यो हाम्रो एक्स प्लस वान छ, यहाँ पनि एक्स प्लस वान छ। यो दुईटा हाम्रो कमन भएको कारणले यो पनि यहाँ लेखियो। यसको काम पनि भ्यायो। यहाँ बच्यो के हाम्रो? केही जो बचेन, केही पनि बचेन। यो हाम्रो के भयो? एलसिएम भयो। यो तरिकाले हामी के गर्न सकिन्छ? एचसिएफ एलसिएम लिन सकिन्छ। अब म क्वेसन नम्बर 3 सल्भ गर्न गइरहेको छु। क्वेसन नम्बर 3मा पनि तिनवटा एक्सप्रेसन छ। तिनवटा एक्सप्रेसनमा कमाले नै छुट्याइएको छ तिनवटा एक्सप्रेसनलाई। अब म फर्स्ट एक्सप्रेसन सल्भ गर्न गइरहेको छु। फर्स्ट एक्सप्रेसनको हाम्रो क्वेसन b को power 4 b square plus 4 bc plus 4 c square यो खाले छ। यसलाई पनि हामी फर्मुलामा डिराइभ गर्नुपर्छ। b को पावर 4, यसलाई b square plus 4 bc plus 2 c को होल स्क्वायर लेख्न सकिन्छ। अब यो ए को काम गर्छ, यो हाम्रो बी को काम गरिरहेको हुन्छ। त बी को पावर 4, यसलाई हामी बी स्क्वायर प्लस 2 ए भन्नाले बी को काम गरिरहेछ, इन्टु टु बीमा कति मल्टिप्लाई गर्ने हो भने 4 बिसी आउँछ, त टु सी मल्टिप्लाई गर्छ। त यो टु सी हाम्रो बी को काम गरिरहेको छ जुन लास्टमा आफै छ। अब यसलाई स्ट्रक्चर हेरौँ त, माथिकोबाट तल स्ट्रक्चर बनाउँदा केही जो फरक छैन। बी स्क्वायरको बी स्क्वायर, 4 बिसीको 2 2 जा 4, b into c bc, 2 सीको होल स्क्वायर छ, केही जो फरक छैन, बस स्ट्रक्चरमा चेन्ज गरिदिएछु। अब यो हाम्रो ए प्लस बीको होल स्क्वायरको स्ट्रक्चरमा जान्छ। बीको पावर 4 A square plus 2ab plus b square छ भने बी प्लस 2c को होल स्क्वायर लेख्न सकिन्छ। यसलाई हामी b into b into b into b into यसलाई बी प्लस 2c फेरि बी प्लस 2c गरेर फ्याक्टराइज गर्न सकिन्छ। त्यसै गरी अब म जान्छु second expression. Second expression b to the power 5 plus 8b square c cube छ। यसमा सबभन्दा पहिला हामी कमन लिने, किनभने यहाँ पनि बी छ, यहाँ पनि बी छ। त्यहाँ बी र बी भएको कारणले हामी बी को पावर 5 र पावर 2 छ, हामी त्यो बी कमन लिने जसको पावर सानो हुन्छ। बी स्क्वायर र बी 5 मा बी स्क्वायरको पावर सानो छ, त्यसैले त्यसलाई हामी कमनको रूपमा लिइरहेको छौँ। त्यहाँ बच्यो b cube plus 8c cube, यो तरिका। अब यसलाई हामी एक्सपान्ड गरौँ त, b square curly bracket b cube plus 2c को होल क्युब, यसरी 8c cube भन्नाले 2c को होल क्युब। अब यसलाई फर्मुलामा ए क्युब प्लस बी क्युबको फर्मुलामा एक्सपान्ड गरिदिन्छौँ। फर्मुला हाम्रो a plus b a square minus ab हो। ए भन्नाले बी, बी भन्नाले 2c plus 2c को होल स्क्वायर। यो तरिकाले हामी के गर्न सकिन्छ, त्यसलाई एक्सपान्ड गर्न सकिन्छ। ए क्युब प्लस बी क्युबको formula a plus b a square minus ab plus b square. यसलाई अब हामी b square b plus 2c b square minus 2bc plus 4c square गरेर यसरी लेख्न सकिन्छ। B square plus b plus 2c b square minus 2bc plus 4, 2 को square 4 c square c square गरेर हामी यसरी फर्मुलामा एक्सपान्ड गर्न सक्छौँ। अब हामी जान्छौँ थर्ड एक्सप्रेसनतर्फ। थर्ड एक्सप्रेसनको question 3b to the power 4 plus b cube c minus 10 b square c square, यो तरिकाको क्वेसन त्यहाँ छ। अब त्यसमा सबभन्दा पहिलो काम कमन लिने। किन? किनभने यहाँ पनि बी देखिएछ, यहाँ पनि बी छ, यहाँ पनि बी छ, तिनवटै टर्म्समा बी भएको कारणले हामी बी कमन लिने। तर त्यहाँ समस्या हुन सक्छ, बी लिने त कुन कमन लिने? यहाँ चारवटा बी छ, यहाँ तिनवटा बी छ, यहाँ दुईवटा बी छ। हामी त्यो बी कमन लिन्छौँ जसको पावर सानो हुन्छ। 4, 3 र 2 मा 2 वाला बी को पावर सानो छ, त्यसैले त्यसलाई हामी कमनको रूपमा लिन्छौँ। बच्यो के हाम्रो 3b को पावर 4 छ भने 3b square भयो। किन? चारवटा मध्ये दुईटा आइसक्यो, दुईटा बाँकी, प्लस यहाँ तिनवटा मध्ये दुईटा आइसक्यो, एउटा बाँकी, बिसी माइनस 10, यहाँ सी स्क्वायर बच्यो, किनभने बी यहाँ अगाडि कमनको रूपमा आइसकेको छ। अब हामी त्यसलाई फ्याक्टराइज गर्छौँ, क्वाड्रिक एक्सप्रेसनको जस्तै फ्याक्टराइज गर्छौँ। त फ्याक्टराइजको रुल के हो? फर्स्ट र लास्ट पहिला मल्टिप्लाई गर्ने, किनभने अगाडि नम्बर हुन्थेन भने लास्ट नम्बर मात्र हेरिन्थ्यो, तर अगाडि नम्बर भएको कारणले 10 र 3 मल्टिप्लाई गर्छौँ। 10 3 जा 30 भयो, 10 into 3 equal to 30 भयो। अब यस्तो नम्बर हामीले खोज्न पर्छ जुन नम्बर मल्टिप्लाई गर्दा 30 आओस् र घटाउँदा, किनभने यहाँ माइनस छ, घटाउँदा 1 आओस्। त त्यो हाम्रो नम्बर के हो? 6 इन्टु 5, 6 इन्टु 5। किन 6 इन्टु 5 गर्ने हो भने 30 आउँछ, 6 माइनस 5 गर्ने हो भने 1 आउँछ। त्यसैले हामी त्यसलाई के गर्न सकिन्छ, 6 इन्टु 5लाई युज गरेर फ्याक्टराइज गर्न सकिन्छ। ल हेरौँ त, बी स्क्वायरको b square curly bracket 3b square plus bc plus bc। अब त्यहाँ 1 छ बिसीको अगाडि, 1 को ठाउँमा के लेख्छौँ? 6 माइनस 5 लेख्छौँ, यसरी minus 10 c square curly bracket close। अब यसलाई हामी भित्र मल्टिप्लाई गर्छौँ, बी स्क्वायर त्यसपछि 3b square plus 6bc minus 5bc minus 10c square curly bracket close। BC ले 6 र 5 दुवैमा मल्टिप्लाई गर्छ। त्यसपछि अब यो दुईटा र यो दुईटामा कमन लिउँ त। बी स्क्वायर, यो दुईटामा 3 बी कमन आयो भने के बच्यो? 3 बी मध्ये 3 बी स्क्वायर मध्ये 3 बी कमन आयो भने बी बच्यो, प्लस 6 मध्ये 3 कमन आयो भने 2 बच्यो, सी त कमन आएको छैन, सी बचिरहेको छ। त्यसरी अब यहाँ माइनस कमन लिइरहेछौँ। यहाँ 5 छ, 5 5 र 10मा 5 कमन आयो, सी यहाँ सी र सी स्क्वायर छ र सीमा सी कमन आयो, यहाँ बच्यो कि बी। अगाडि माइनस कमन लिँदाखेरि यहाँको साइन के हुन्छ? चेन्ज हुन्छ। चेन्ज गरौँ त, माइनस छ त प्लस 2c बच्यो, कर्ली ब्राकेट क्लोज। अब एक स्टेपहरू गरिदिइरहेको छु। B square bracket b plus 2c, b plus 2c एउटा बी प्लस 2c यसरी, अर्को 3b minus 5c, 3b minus 5c। यो तरिकाले हामी के गर्न सकिन्छ? त्यस्तो किसिमको एक्सप्रेसनलाई फ्याक्टराइज गर्न सकिन्छ। अब हामी के निकाल्छौँ? एचसिएफ र एलसिएम। पहिला एचसिएफ। एचसिएफमा कमन पहिला पहिला अगाडिको बी छ, त्यसलाई कमन लिउँ त। यहाँ दुईवटा बी छ, यहाँ पनि दुईवटा छ, यहाँ चारवटा छ। यो दुईवटा बी, दुईवटा बी, दुईवटा बी हाम्रो कमन आयो, बी स्क्वायर बच्यो। B plus 2c, b plus 2c, b plus 2c यहाँ तिनवटै ठाउँमा छ, कमन आयो। अरू कुनै कमन? अरू कुनै पनि कमन छैन। अब हामी लिन्छौँ एलसिएम। एलसिएममा सबभन्दा पहिला के लेखिदिने? कमन। जुन एचसिएफमा कमन आएको हुन्छ, त्यही हामी कमन लिन्छौँ। कमन लेखिसकेपछि अब हामी के गर्छौँ? रिमेनिङ लेख्छौँ, बचेको। बी प्लस 2c यहाँ एउटा अरू छ तर यहाँ छैन, त यो लेख्न पर्यो बी प्लस 2c। अब के बचिरहेछ? यो बचिरहेको छ र यो बचिरहेको छ, यो दुवै लेखिदिउँ, किनभने यिनीहरूमा त कमनै छैन। त्यसैले 3b minus 5c एउटा, अर्को तल लेखिदिरहेको छु b square minus 2bc plus 4c square। यो तरिकाले हामी के गर्न सकिन्छ? यस्तो किसिमको क्वेसनलाई फ्याक्टराइज गरेर एचसिएफ एलसिएम निकाल्न सकिन्छ। अब म फोर्थ नम्बर क्वेसन सल्भ गर्न गइरहेको छु। फोर्थ नम्बर क्वेसनमा पनि तिनवटा एक्सप्रेसन दिएको छ, first expression, second expression and the third expression। तिनवटा एक्सप्रेसन छ। पहिलो एक्सप्रेसनमा लेख्न गइरहेको छु सल्युसन। फर्स्ट एक्सप्रेसनमा a cube plus 1 plus 2a square plus 2a यसरी। अब हामी के गर्छौँ? यसलाई हामी फर्मुलामा एक्सपान्ड गर्छौँ, यसलाई हामी कमन लिन्छौँ। यसमा फर्मुला युज गर्छौँ, यसमा कमन। ए क्युब प्लस 1 छ भने यसलाई हामी ए क्युब प्लस 1को क्युब लेख्न सकिन्छ, प्लस यसमा 2a common आयो भने ए प्लस 1 बचिरहेको हुन्छ, किन 2a square मध्ये 2a common लियो भने ए प्लस 1 बच्यो। यो formula a cube plus b क्युबको formula A plus be ब्राकेटमा a square minus ab plus b square हो। त्यसकारण यसको a plus 1 a square minus ab, a भन्नाले ए नै छ, बी भन्नाले 1 plus b square bracket close, अर्को प्लस 2a, यहाँ के बचिरहेको छ? ए प्लस 1। त्यसपछि यहाँ ए प्लस 1 कमन आयो, ए प्लस 1 हाम्रो यहाँ पनि ए प्लस 1 छ, ए प्लस 1 छ, कमन लियौँ, बचेको एउटा ब्राकेटमा a square minus a 1 छ ए प्लस 1को स्क्वायर प्लस 2a। यसरी हामी के गर्न सकिन्छ? यसलाई लेख्न सकिन्छ। अब a plus 1 a square, यहाँ 2aबाट ए घटाउने हो भने माइनस ए प्लस 1को स्क्वायर 1 हुन्छ। यसरी गरेर यसलाई हामी फ्याक्टराइज गर्न सक्छौँ। अब म सेकेन्ड एक्सप्रेसन सल्भ गर्न गइरहेको छु। सेकेन्ड एक्सप्रेसन एकदम सजिलो छ।
यसमा हामीले फर्मुला मात्रै युज गर्नुपर्ने हुन्छ। ए क्युब माइनस 1 छ त ए क्युब माइनस 1 को क्युब लेख्न सकिन्छ। यो हाम्रो ए क्युब माइनस बी क्युबको फर्मुलामा एक्सपान्ड गर्न सकिन्छ। ए क्युब माइनस बी क्युबको formula a minus b a square plus ab plus b square हुन्छ। यहाँ हामी के लेख्न सकिन्छ? ए माइनस 1 को whole square, sorry no whole square, a minus 1 a square plus a into 1 plus b square यसरी। अब a minus 1 a square plus a 1 ज ए प्लस 1 को स्क्वायर 1 नै भयो। यसरी गरेर यस्तो किसिमको क्वेसनलाई हामी फर्मुलामा मात्र एक्सपान्ड गर्छौँ। अब हामी गर्छौँ थर्ड एक्सप्रेसन। थर्ड एक्सप्रेसनको क्वेसन हाम्रो a to the power 4 a square plus 1 छ। A to the power 4 plus a square plus 1। यहाँ पावर 4 पावर 4 रिलेटेड एकातिर लेख्छौँ। पावर 4 यहाँ पनि छ, यहाँ 1 भनेको 1 को पावर 4 लेख्न सकिन्छ, त्यसकारण ए को पावर 4 प्लस 1 लेख्ने प्लस ए स्क्वायर लास्टमा। त्यसपछि ए को पावर 4 लाई ए स्क्वायरको होल स्क्वायर लेख्न सकिन्छ, प्लस 1 को स्क्वायर लेख्न सकिन्छ, प्लस यो स्क्वायर जस्ताको त्यस्तै। अब यसलाई फर्मुलामा यो हाम्रो ए, यो हाम्रो बी, त ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला ए प्लस बी को whole square minus 2ab plus यो लास्टको यसरी। किनभने हाम्रो फर्मुलै के हो, a square plus b square छ भने ए प्लस बी को whole square minus 2ab। त्यहाँ ए स्क्वायर प्लस बी स्क्वायरको फर्मेटमा थियो, त्यसकारण ए स्क्वायर प्लस 1 को होल स्क्वायर माइनस 2ab माथिको जस्तै प्लस यो जस्ताको त्यस्तै। अब सल्भ गरौँ। ए स्क्वायर प्लस 1 को whole square minus 2a square plus a square, 2 1 जा 2। अब यहाँ ए स्क्वायर ए स्क्वायर हाम्रो के भइरहेको छ, यिनीहरूको बेस मिलिरहेको छ, त्यसकारण यिनीहरूलाई एडिसन सब्ट्रेक्सन गर्न सकिन्छ। ए स्क्वायर प्लस 1 को whole square minus a square यसरी। अब यसलाई टोटल हामी ए मानिदिन्छौँ, यसलाई बी। ए स्क्वायर प्लस 1 को यसलाई बी मान्ने, a square minus b square, त ए प्लस बी अर्को यो ए माइनस यो बी, यो ए भयो, यो बी, यो ए माइनस बी। यसरी गरेर यसलाई पनि फ्याक्टराइज गर्न सकिन्छ। बढीभन्दा बढी यसलाई हामी के गर्ने, यसरी मिलाएर लेखिदिनु यो तरिकाले। यसरी फ्याक्टराइज भइसकेपछि अब हामी मजाले के गर्न सकिन्छ, एचसिएफ एलसिएम निकाल्न सकिन्छ। एचसिएफमा तिनवटैमा कमन, यसो हेर्ने हो भने तिनवटैमा common a square plus a plus 1 छ, यहाँ पनि a square plus a plus 1 छ, यहाँ पनि सरी यहाँ ठिक छ, यहाँ पनि a square plus a plus 1 छ, तिनवटैमा छ, त्यसकारण a square plus a plus 1 HCF भयो। त्यसपछि एलसिएम, एलसिएम इक्वल टु, अब एलसिएम हामी पहिला common a square plus a plus 1 common बच्यो के, a plus 1 a minus 1 a plus 1 a minus 1 यहाँ बच्यो। त्यसपछि यो लेखिसके लास्टमा यो बचिरहेको छ a square a, a square minus a plus 1। यो तरिकाले हामी के गर्न सकिन्छ, फ्याक्टराइज गर्न सकिन्छ। अब म क्वेसन नम्बर 5 सल्भ गर्न गइरहेको छु। क्वेसन नम्बर 5 मा पनि तीनवटा एक्सप्रेसन छ, first expression, second expression, third expression. तीनवटा एक्सप्रेसन हाम्रो क्वाड्रिक एक्सप्रेसनहरू हुन्। फर्स्ट एक्सप्रेसनमा हाम्रो 6a square plus a minus 2 छ। यो हाम्रो क्वाड्रिक एक्सप्रेसन हो। किन? किनभने यसको हाइएस्ट पावर 2 छ। अब यसलाई सल्भ गर्ने टेक्निक, फर्स्ट नम्बर र लास्ट नम्बर पहिला मल्टिप्लाई गर्नुपर्छ। 6 इन्टु 2 12 हुन्छ।
अब मल्टिप्लाई गर्दा 12 आओस्। त्यसपछि यहाँको साइन माइनस छ, यसको अगाडिको नम्बर यहाँ 1 लुकेको छ, नम्बर लेखेको छैन भने 1 हुन्छ। माइनस छ, यहाँ माइनस छ भने 1 हाम्रो सब्ट्र्याक्ट भएर आउन पर्छ। यो 6 2 जा 12 मल्टिप्लाई भएर आउन पर्छ र जुन यहाँको नम्बर 1 छ त्यो 1 यहाँको साइन अनुसार माइनस छ भने घटाएर आउन पर्छ, सब्ट्र्याक्ट भएर आउन पर्छ। अब हामी यस्तो नम्बर पत्ता लगाउन पर्छ जुन नम्बर मल्टिप्लाई गर्दा 12 आओस् र घटाउँदा 1 आओस्, त्यो नम्बर हाम्रो के हुन्छ? 4 इन्टु 3 हुन्छ। किन? किनभने 4 इन्टु 3 गर्ने हो भने 12 हुन्छ, 4 माइनस 3 गर्ने हो भने 1 हुन्छ। अब यही नम्बर यहाँ युज गर्छौँ हामी। 6a square plus a, 1 को ठाउँमा हामी के लेख्छौँ? 4 माइनस 3 माइनस 2, यो जस्ताको त्यस्तै। अब सल्भ गर्छौँ। 6a square plus 4a minus 3a minus 2। अब यो दुईटा यसरी जोडी बनाइदिने। यो दुईटामा हाम्रो कमन 6 र 4 मा 2 कमन, ए स्क्वायर र ए मा ए कमन। यहाँ के बच्यो? 6 मध्ये 2 आइसक्यो भने 3, दुईवटा ए मध्ये एउटा ए आइसक्यो, एउटा ए प्लस 4 ए बाट 2 ए आइसक्यो भने कति बचिरहेको हुन्छ? 2 बचिरहेको हुन्छ। माइनस यहाँ हेर्ने हो भने यो दुईटामा कमन छैन। जब कुनै पनि एक्सप्रेसनमा कमन हुँदैन भने कमन कति लेख्ने? 1 लेख्ने। बच्यो के? 3a को 3a नै, माइनस पनि अगाडि कमन आएको छ, त्यसकारण यहाँ के हुन्छ? प्लस हुन्छ, 2 को 2। अब यहाँ 3a plus 2, 3a plus 2 एउटा बच्यो के? 2a minus 1, 2a minus 1 अर्को। यसरी 3a plus 2, 3a plus 2 एउटा ब्राकेटमा, बचेको 2a minus 1 अर्को ब्राकेटमा। यसरी गरेर हामी के गर्न सकिन्छ? फर्स्ट एक्सप्रेसनलाई फ्याक्टराइज गर्न सकिन्छ। अब म जान्छु सेकेन्ड एक्सप्रेसन। सेकेन्ड एक्सप्रेसनको पनि यही टेक्निक अनुसार हामी सल्भ गर्छौँ। 8a square minus 14a plus 5 छ। यसमा पनि अगाडि नम्बर दिएको कारणले फर्स्ट र लास्ट पहिला के गर्छौँ? मल्टिप्लाई गर्छौँ। 8 5 जा 40 भयो। त्यसपछि यहाँ प्लस 8 भएर 14 आउन पर्यो। यहाँको नम्बर यो साइन प्लस छ भने जोडेर आउन पर्छ, माइनस छ भने घटाएर। यहाँ माइनस थियो त घटाएर लाएको हो, सब्ट्र्याक्ट गरेर। यहाँ प्लस छ त जोडेर लाएको हो। अब यस्तो नम्बर पत्ता लगाउन पर्छ जुन नम्बर मल्टिप्लाई गर्दा 40 आओस्, जोड्दाखेरि 14 आओस्। त्यो हाम्रो नम्बर के हुन्छ? 10 इन्टु 4 हुन्छ। 10 4 जा 40। त्यो नम्बर ट्राई गरेर हामी निकाल्नु पर्ने हुन्छ। अब 10 र 4 लाई युज गरौँ त। 8a square minus यो ए को ए, 14 को ठाउँमा के लेख्न सकिन्छ? 10 प्लस 4 लेख्न सकिन्छ, प्लस 5 जस्ताको त्यस्तै। अब सल्भ गरौँ। 8a square minus 8a square minus a into 10, 10a, minus into plus minus a into 4, 4a plus 5। यो तरिकाले। त्यसपछि यसरी जोडा बनाइदिनु, पेयर बनाइदिने। यो पेयरमा कमन, अब 8 र 10 मा 2 कमन, त्यसपछि ए स्क्वायर र ए मा ए कमन, बच्यो के? 4 बच्यो र यहाँ ए बच्यो। किन? 8 मध्ये 2 आइसक्यो 4, ए स्क्वायर मध्ये ए आइसक्यो भने ए, माइनस 10 ए मध्ये 2 ए कमन आयो भने कति बचिरहेको हुन्छ? 5। माइनस यहाँ पनि कमन हाम्रो छैन। जब कमन हुँदैन भने कति लेख्न पर्छ? 1 लेख्ने, 1 कमनको रूपमा लेख्ने। अब यहाँ के बच्यो? 4 ए प्लस हाम्रो माइनसको रूपमा कमन आयो, बच्यो कति? माइनस 5 बच्यो। यसरी अब 4a minus 5, 4a minus 5 हाम्रो फेरि कमन लिने, एउटा ब्राकेटमा बच्यो के? 2a minus 1 बच्यो। यो तरिकाले सेकेन्ड एक्सप्रेसनलाई हामी के गर्न सकिन्छ? फ्याक्टराइज गर्न सकिन्छ। अब म थर्ड एक्सप्रेसनतर्फ जान्छु। थर्ड एक्सप्रेसनमा के छ? 10a square minus 11a plus 3 छ।
यहाँ पनि सेम टेक्निक, फर्स्ट र लास्ट मल्टिप्लाई, 10 3 जा 30, 30 हाम्रो नम्बर मल्टिप्लाईको नम्बर। त्यसपछि यहाँ प्लस छ, जोडेर 11 आउन पर्छ। किन? किनभने यहाँ प्लस छ भने 11 जोडेर ल्याउने। त्यो दुईटा यस्तो नम्बर खोज्छन्, त्यो नम्बर 6 इन्टु 5, 6 5 जा 30 हुन्छ, 6 प्लस 5 11 हुन्छ। त्यसरी अब यसलाई लेख्ने कसरी? 10 a square minus a 6 plus 5 plus 3। यसलाई 10 a square minus 6 a minus 5 a plus 3। यो ए भित्र मल्टिप्लाई गर्छ, a into 6 6 a, minus into plus minus, a into 5 5 a। अब यहाँ पनि फेरि यसरी पेयर बनाइदिने र कमन लिने। यो दुईटामा टु ए कमन बच्यो, यहाँ 5 ए माइनस 3 बच्यो। माइनस यो दुईटामा कमन छैन, त्यसकारण कमन वान, माइनस कमन लिएको कारणले यसको साइन पनि हाम्रो के हुन्छ? चेन्ज हुन्छ। बच्यो हाम्रो 5 ए माइनस 3 एउटा, टु ए माइनस वान अर्को। यो तरिकाले हामी के गर्न सकिन्छ? सबै नम्बर, सबै एक्सप्रेसनहरूलाई फ्याक्टराइज गर्न सकिन्छ। अब एचसिएफ एलसिएम। सबभन्दा पहिला एचसिएफ। एचसिएफ भनेको common, only common. 3 a plus 2 छैन, 2 a minus 1, 2 a minus 1, 2 a minus 1 common, अरू कुनै पनि कमन छैन हाम्रो। यसो हामी हेर्न सक्छौँ। त्यसपछि एलसिएम, पहिला कमन टु ए माइनस वान, त्यसपछि बचेको थ्री ए प्लस टू, त्यसपछि अर्को फोर ए माइनस फाइभ, त्यसपछि अर्को फाइभ ए माइनस थ्री। यसरी गरेर हामी एलसिएम एचसिएफ निकाल्न सकिन्छ। ओके।